काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले सामूहिक आवास परियोजनाको मुख्य सदस्य उपभोक्ता भएकाले उपभोक्ताको सहमति बिना कार्य सम्पन्न गर्न असम्भव रहेको बताउनु भएको छ। शुक्रबार किलाक्वा दम्बोचुक सामूहिक आवास परियोजनाका पदाधिकारी एवं सरोकारवाला बीच भएको छलफलका क्रममा बोल्दै प्रमुख शाक्यले स्थानीयको प्रोत्साहनका निम्ति अघि बढाइएको योजना भएकाले कार्य सम्पन्नसँगै स्थानीयको सेवा सुविधाका निम्ति महानगरपालिका गम्भीर रहेको धारणा राख्नु भएको हो।
नगर्ने पाटो हो भने छलफल गर्ने हो भने के के चित्त नबुझ, चित्त बुझाएरै गर्ने, यो मेरो लागि गर्ने हो, मेयरको लागि होइन, काठमाडौँ महानगरपालिका होइन, पुनर्निर्माण प्राधिकरणको आवश्यकता होइन। प्रायोरिटी भनेको हाम्रो होइन है, हाम्रो भन्दा पनि तपाईँको। तर त्यसमा चाहिँ नि व्यक्तिगत भन्दा अनु लगानी हामी दिन तयार छौँ। के के सहुलियत दिएर त्यसलाई प्रोत्साहित गरेर नमुनाको काम गर्न चाहन्छौँ, के के गर्यो भने हामी प्रोत्साहित गर्न सक्छौँ। तपाईँहरूको माग के के छ त्यो पनि आओस्।
उपभोक्ता र राज्य बीच समन्वयको मुख्य जिम्मेवार जनप्रतिनिधि हुन्। अब हामीले कुराभन्दा काममा चासो देखाउनु आवश्यक छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष नुच्छेकाजी महर्जनको भनाइ थियो।
उपभोक्ता र चाहिँ यहाँ एउटा राज्यको बीचमा बसेर आवश्यक सरसल्लाह दिने, आवश्यक सरसल्लाह लिने र उपभोक्तालाई यो जुन पाइलट प्रोजेक्टको रूपमा आएको छ, यो मेरो लागि अहोभाग्यको कुरा भनौँ या मेरो अनुभव भनौँ कि म हिजो 49 सालदेखि नै वडामा रहिरहँदाखेरि पनि मैले धेरै पाइलट प्रोजेक्टहरू चाहिँ सुचारू गरेका छु।
काठमाडौँको परिवेशमा एकीकृत बस्ती विकासको आयोजना अत्यावश्यक छ। योजनाका निम्ति राज्य स्तरबाट विभिन्न सुविधाहरू तर्जुमा भइरहेका छन्, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहसचिव राजु मानन्दरको भनाइ थियो। काठमाडौँको सबैभन्दा महत्वपूर्ण सम्पत्ति सामाजिक सम्पदाहरू हुन्। त्यस्ता सम्पदाहरूको संरक्षण नै हालको परिवेशमा चुनौतीको विषय बनेको छ। कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिका शहरी आयोजना आयोगका सदस्य सचिव सरोज बस्नेतले एकीकृत बस्ती विकासबाट सामाजिक सद्भावको वृद्धि हुने धारणा राख्नु भएको थियो। अवसरको उपयोग हुन नसकेकाले मौलिकता हराउन सक्ने खतरा बढेको जिकिर गर्दै भूकम्प प्रविधि समाज नेपालका वरिष्ठ प्राविधिक सल्लाहकार सूर्यभक्त साङ्गाछेले अब पनि भूकम्प प्रतिरोधात्मक भवन निर्माण हुन नसके विस्थापित हुने खतरा रहेको धारणा राख्नु भएको थियो। कार्यक्रममा काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभागका विभागीय प्रमुख इन्द्रमान सिंह सुवालले दम्बोचुक एकीकृत बस्ती विकासको वर्तमान अवस्थाबारे प्रकाश पार्नु भएको थियो। किलाक्वा दम्बुचुक सामूहिक आवास परियोजनाका प्रतिनिधिहरूको तर्फबाट बोल्दै मचाराजा महर्जनले एकीकृत बस्ती निर्माणका निम्ति स्थानीयको प्रयासले मात्र नभई राज्य स्तरबाट यसको थालनी आवश्यक रहेको बताउनु भएको थियो। किलाक्वा दम्बुचुक आवास परियोजना कार्यालय खडा गर्ने र 2075 वैशाख 12 गते काठमाडौँ महानगरपालिका, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र स्थानीय बीच त्रिपक्षीय हस्ताक्षर गर्ने छलफलको निष्कर्ष थियो।